नवदुर्गाको उपासनाका महत्त्वकै सन्दर्भमा हामीले सप्तशती पाठ गर्ने गर्छौँ। सप्तशती 700ले युक्त भएको हुनाले सप्तशती भनेर त्यसको नामकरण रह्यो र त्यसमा सप्तशतीका पाठका आधारमा पनि 9वटा पाठविधहरू त्यहाँ देखिन्छन्। पाठका आधारमा पनि 9वटा त्यहाँ दुर्गा भनेर मानिएको छ। महाविद्याका रूपमा पहिलो नम्बरमा महाविद्याका रूपमा त्यो ठानिएको छ। त्यसमा प्रथम, मध्यम र उत्तर चरित्र यी तिनटाको चाहिँ क्रमिक रूपमा पाठ गरेर विधिपूर्वक पाठ गर्नेलाई महाविद्याको स्वरूप भनेर त्यहाँ चिनाइएको छ। यो तन्त्रशास्त्रको अनुसार चाहिँ आएको एउटा आलेख चाहिँ मैले सर अध्ययन गर्ने अवसर प्राप्त गरेको थिएँ यो तन्त्रशास्त्रकै सन्दर्भमा। अघि प्रमुख अतिथि फणिनारायण गुरुले पनि भन्नुभयो, यो जति पनि हाम्रो चाहिँ शक्तिको उपासना छ त्यो तन्त्रमा बढी व्यापक छ। अनि त्यसपछि प्रथम, उत्तर र मध्यम चरित्र क्रमिक रूपमा जप्ने, पहिला प्रथम चरित्र, त्यसपछि उत्तर चरित्र र त्यसपछि मध्यम चरित्रको जहाँ चाहिँ पाठ गरिन्छ विधिपूर्वक, त्यसलाई महातन्त्री भनेर यो दोस्रो चाहिँ पाठको आधार मानिएको छ। त्यसै गरी हामी चण्डी भनेर भन्छौँ। त्यो चण्डी पाठ गर्ने भनेर भनेको जुन चण्डी नाम रह्यो त्यो चाहिँ त्यही महाविद्याकै सन्दर्भमा हो र प्रथम, मध्यम र उत्तर चरित्र क्रमिक रूपमा पाठ गर्ने त्यो परम्परालाई चाहिँ चण्डी भनेर भनिएको रहेछ। सप्तशती भनेर जुन भनिन्छ, हामीले नामाकरण जो दिइया छ, यद्यपि हामीले प्रथम, मध्यम र उत्तर चरित्र क्रमिक रूपमा पाठ गर्छौँ, त्यसलाई सप्तशती नै भन्छौँ। तर वास्तविक रूपमा सप्तशती भनेको चाहिँ सुरुमा मध्यम चरित्र पाठ गर्ने, त्यसपछि प्रथम चरित्र पाठ गर्ने, प्रथम चरित्र सकिसकेपछि उत्तर चरित्र पाठ गर्नेलाई यो सप्तशती भनेर त्यसरी नामाकरण गरिएको रहेछ। अनि अर्को छ मृत सञ्जीवनी, जो उत्तर चरित्र पहिला पाठ गर्ने, त्यसपछि प्रथम र मध्यम क्रमिक रूपमा पाठ गर्नलाई विधिपूर्वक त्यसलाई मृत सञ्जीवनी भनिएको छ। त्यसै गरी महाचण्डी भनेर अर्को स्वरूप दिएको छ। त्यसमा उत्तर चरित्र पहिला पाठ गर्ने, मध्यम चरित्र त्यसपछि पाठ गर्ने र प्रथम चरित्र यो उल्टो तरिकाले क्रमिक रूपमा पाठ गर्ने परम्परालाई महाचण्डी भनेर त्यहाँ स्वरूप दिएको रहेछ। अब सम्पुट चाहिँ गर्ने परम्परामा तिनवटा चाहिँ स्वरूपलाई दिएको छ पाठलाई। यदि पुटक पनि भन्ने गर्छन् हाम्रो परम्परामा, पहाडतिर म सानो हुँदा त्यहाँनिर पुटक पाठ गर्ने भन्ने, दुइटै चाहिँ दुवैतिरबाट बाँधिएकोलाई सम्पुट भन्ने, एकातिर मात्रै बाँधिएकोलाई पुटक पुटक पाठ गर्ने भनेर त्यो परम्परा चाहिँ गाउँघरमा चलेको छ। त्यो पुटक पाठको चाहिँ कतै मैले पुस्तकहरू हेर्दा कतै त्यसको स्रोत भेटिएन, त्यो सजिलोको लागि चाहिँ होला।
यो गौरीशङ्कर गुटिकामा छ हजुर। गौरीशङ्कर गुटिकामा योजना पल्लव सम्पुटको व्यवस्था छ।
सम्पुटको छ, पुटक भनेर अलग चाहिँ पुटकको छैन।
सम्पूर्ण पुटकको छैन, पुटकको छैन सर।
योजन पल्लव हो, त्यही भित्र पर्छ। हामीले गर्ने पुटक पल्लवभित्र पनि पर्छ, योजनभित्र पनि पर्छ।
अब यसमा चाहिँ रूपम देही, जयम देही, यसो देही, दिशो देही जुन मन्त्र हो त्यो मन्त्रले नवार्ण मन्त्रसहित लगाएर सम्पुट पाठ गरेको खण्डमा त्यसलाई रूपदीपिका भन्ने यो चाहिँ नामाकरण गरिएको रहेछ। अनि अर्को योगिनी चण्डी भन्ने छ। अर्को चाहिँ आठौँ स्वरूप चाहिँ चतुष्षष्ठी योगिनी स्तोत्रले सम्पुट पाठ गरेका खण्डमा यो चाहिँ योगिनी चण्डी र पराचण्डी भन्ने छ। प्रासाद बीज मन्त्रले चाहिँ त्यो सम्पुट पाठ गरेका खण्डमा पराचण्डी हुन्छ भन्ने कुरा चाहिँ यो पाठका आधारमा 9वटा पाठको महात्म्य यसरी हेरिएको छ। अब हामीले यो 9वटा नाम रहे ब्रह्माले भनेका, ब्रह्मोवाच भनेर त्यहाँ सुरु भयो, प्रथमं शैलपुत्री छ भनेर ब्रह्माको वचन हो, त्यो चाहिँ ब्रह्माजीको वचन भनेर त्यहाँ आएको छ। र मन चाहिँ स्थिर गर्ने सन्दर्भमा योग तन्त्रका योगका साधनाका रूपमा हेर्दा शैलपुत्रीको चाहिँ मूलाधारको त्यहाँनिर चाहिँ जागृत हुँदो रहेछ। अनि चन्द्रघण्टामा पुगेर चाहिँ मणिनुपुरको स्थानमा मन लगाउनु पर्दो रहेछ साधकले। अनि कुष्माण्डमा पुगेर चाहिँ त्यो अनाहत चक्रमा त्यहाँनिर मन लगाउनु पर्दो रहेछ। अनि कात्यायनी जुन हो त्यो छैठौँ स्वरूप त्यहाँनिर चाहिँ आज्ञा चक्रमा मन लगाउनु पर्दो रहेछ साधकले। र कालरात्रिमा चाहिँ सहस्रधार चक्रमा लगेर मन स्थिर गरेर साधकले चाहिँ त्यो साधना गर्नु पर्दो रहेछ भन्ने योग साधनाका सन्दर्भमा यो आएको छ। अनि अब हामीले वाहनका सन्दर्भमा साँडे र सिंहकै सन्दर्भ यहाँनिर आए। साँडे चाहिँ अब अघि पिताम्बर सरले सुरुमै शैलपुत्रीको सन्दर्भमा चर्चा उठाउनु भयो। अब पहाडतिर हिमालयतिर चाहिँ त्यहाँ अब यो सिंहहरूको त्यहाँनिर चर्चा हुने भएन र त्यहाँ साँडेको सन्दर्भमा साँडेको वृषारूढा भनेर त्यहाँ त्यो शैलपुत्रीको सन्दर्भमा आयो भने ब्रह्मचारिणी चाहिँ पैदल यात्री छन्, त्यहाँ उनको कुनै पनि वाहन छैन। ब्रह्मचारिणीको रूपमा त्यो पैदल यात्रीको रूपमा त्यो त्यहाँनिर राखिएको छ भने अनि सिद्धिदात्री चाहिँ कमल फुलको रूपमा त्यहाँनिर चाहिँ राखिएको छ। अनि हातहरूको सन्दर्भमा 2 हातदेखि 10 हातसम्मका स्वरूपहरू भेटिए दुर्गाका चाहिँ। दुर्गा भनेको पार्वती शिवपत्नी भनेर यसलाई लिएको छ। यसमा चाहिँ शैलपुत्रीका 2टा हात, ब्रह्मचारिणीका 2टा हात, चन्द्रघण्टाका 10वटा हात, कुष्माण्डाका 8वटा हात, स्कन्दमाताका 4वटा हात, कात्यायनीका 4वटा हात, कालरात्रिका 4वटा, महागौरीका 4, सिद्धिदात्रीका 4 गरेर यसरी हातका स्वरूपहरू पनि आए। अब यो उद्देश्य उपासनाको महत्त्वको सन्दर्भमा हेर्दा अब हामीले शैलपुत्रीको चाहिँ उपासना किन गर्छौँ त भन्दा जड चाहिँ पदार्थमा हामीले चाहिँ परमात्माको स्वरूप गर्छौँ र जड चेतनाबाट हाम्रो चाहिँ के हुन्छ, त्यहाँबाट चेतनाको जागृत हुन्छ। सुरुमा चाहिँ हाम्रो चाहिँ शैलपुत्रीको उपासना गर्दा भन्ने त्यो सन्दर्भ आएको छ भने, अनि ब्रह्मचारिणीमा चाहिँ हामी त्यो चाहिँ त्यो स्फुरण भइरहेको चाहिँ चेतनालाई अगाडि बढाउन त्यसले चाहिँ प्रेरित गर्छ। र चन्द्रघण्टामा चाहिँ त्यो वैखरी जुन चाहिँ परापश्यन्ती मध्यमा वैखरी जुन व्याकरणले भनेका कुराहरू हुन्, त्यो चाहिँ वैखरीमा आएर चाहिँ त्यहाँनिर त्यो चेतना चाहिँ स्फुरण हुन्छ भन्ने आएको छ। अनि कुष्माण्डामा चाहिँ त्यो अन्डा स्वरूप अर्थात् गर्भाधानको रूपमा त्यो चाहिँ शक्तिको रूप त्यसरी लिएको छ भने, अनि कात्यायनी स्कन्द माता चाहिँ हामी चाहिँ पुत्रवती हुन सकौँ भन्ने अन्तर्गत यसलाई लिएको छ। र कात्यायनीमा चाहिँ कात्यायनको स्वरूपलाई यो स्कन्दकी आमा भएको कारणले गर्दा स्कन्द माता भनियो। त्यो पुत्रवान हुन सकियोस् भनेर त्यो चाहिँ चेतना त्यहाँनिर जागृत हुन्छ भन्ने राखिएको छ भने, कात्यायनीमा गएर पुत्रको रूपमा कात्यायनको पुत्रीको रूपमा त्यहाँनिर चाहिँ सतीको उपासना त्यहाँनिर चाहिँ उत्पत्ति भएको छ। हामी पुत्रवती हुन सकौँ भन्ने यो उद्देश्यका साथ चाहिँ त्यसलाई गरिन्छ भन्ने छ। यसरी क्रमिक रूपमा चाहिँ आएका छन्। र महागौरी भनेको हाम्रो सेतो, हाम्रो श्वेत, सेतो चेतना, हाम्रो सम्पूर्ण शुक्ल चाहिँ हाम्रा चेतनाहरू जागृत हुँदै जान सकुन् भन्ने आधारमा आएको छ भने सिद्धिदात्रीले चाहिँ सम्पूर्ण सिद्धि प्राप्त गरून् भन्ने सन्दर्भमा यहाँ आएका हुन्। र नवदुर्गाकै सन्दर्भमा हेर्दा आयुर्वेदमा पनि नवदुर्गाका हाम्रा औषधिका रूपमा विभिन्न खालका ती उसलाई पनि नवदुर्गामा आयुर्वेदको त्यसरी ल्याएको छ। यी चाहिँ अब हामीले सन्दर्भहरू स्रोतहरू हेर्दै जाँदा आउने कुराहरू हुन्। र यो चाहिँ सामान्य हामीले आज उठान गरिएका कुराहरूलाई चाहिँ यो प्रारम्भ बिन्दु हो। हामी चाहिँ अब पढ्छौँ, पढाउँछौँ र चिन्तन गर्छौँ। त्यो चिन्तनको श्रृङ्खलालाई यसलाई चाहिँ हामीले चाहिँ परम्परागत रूपमा यसलाई बढाउनुपर्छ।